उपभोक्तामा अर्गानिक तरकारीप्रति बढ्दो चेतना र मागका कारण सहरी क्षेत्रमा घरको छत अथवा बरन्डामा तरकारी खेती अर्थात् कौशी खेती गर्ने प्रचलन बढ्दो क्रममा छ। घर परिवारको सदस्यहरूको फुर्सदको समयलाई सदुपयोग गर्दै भान्साबाट निस्केको खेर जाने वस्तुको प्रयोग गरी रासायनिक मल र विषादीको प्रयोग नगरी विभिन्न किसिमका जैविक विषादी र मलहरूको प्रयोग गरी घर परिवारका लागि आवश्यक पर्ने मौसम अनुसारको तरकारी फलफुल उत्पादन गर्नु नै कौश प्रविधि हो। साथै कौशी खेतीले मानिसहरूको लागि आवश्यक पर्ने शारीरिक व्यायाम, समयको बचत, दैनिक बचत, स्वास्थ्यकर तरकारी साथै स्थानको सदुपयोगमा टेवा पुर्याएकै कारण कौशी खेतीमा आकर्षण बढ्दै गएको हो। कुल जनसङ्ख्याको 65% जनता कृषिमै निर्भर भए तापनि हामीले दैनिक प्रयोग गर्ने तरकारीहरू अझै पनि धेरै मात्रामा भारत लगायत अन्य देशबाट आयात भइरहेको छ। त्यसैले आफू र आफ्नो परिवारलाई पुग्ने गरी तरकारीहरू आफैले कौशीमा उत्पादन गर्न सक्ने हो भने बिस्तारै हर घर हर परिवार तरकारी एवं सामान्य फलफुल उत्पादनमा आत्मनिर्भर बन्न सक्छ भन्ने उदाहरण पछिल्लो समय धेरै गृहिणीहरूले प्रस्तुत गरिरहेका छन्। 2017 देखि पाइलट प्रोजेक्टको रूपमा काठमाडौँको तारकेश्वर नगरपालिकाबाट कारितास नेपालले कौशी खेती सुरुवात गरेको थियो, जसको अपार सफलतापछि काठमाडौँ र ललितपुरको विभिन्न जिल्लामा गृहिणीहरूलाई जागरुक बनाई विभिन्न पार्टनर गैर सरकारी सङ्घ संस्थासँग साझेदारी गर्दै कौशी खेती सम्बन्धी तालिम एवं प्राविधिक सहयोग प्रदान गर्दै आइरहेको संस्था हो। कारितास नेपालको कौशी खेती तालिमबाट करिब 3000 भन्दा बढी व्यक्ति लाभान्वित भइसकेका छन् भने करिब 950 जनाले प्रत्यक्ष रूपमा कौशी खेती सुरु गरिसकेको सर्वोदय नेपालकी सिनियर आइपिएम टेक्निसियन बालिका बलीले बताउनुहुन्छ।
सर्वोदय नेपाल विगत 2016 सालदेखि विभिन्न जिल्लामा विपदमा भल्नरेबल पिपुलहरूलाई, विभिन्न विपद आपतमा परेका मान्छेहरूलाई महिला सशक्तिकरणको विषयमा विभिन्न ठाउँमा चाहिँ कार्यक्रम गर्दै आएको एउटा एनजिओ हो। यो वर्ष ब्याक टु 1 इयर मात्रै हेर्नुपर्दा हाम्रो 14वटा कौशी खेती सञ्चालन भएको थियो, जसमध्ये हाम्रो डाइरेक्ट बेनिफिसरिजहरू 392 डाइरेक्ट हाम्रो बेनिफिसरिज हुनुहुन्छ भने इन्डाइरेक्ट रूपमा हाम्रो 2000 क्रस भइसकेको छ हाम्रो ट्रेनिङबाट लाभदायी हुनुभएको। भने गत साल पनि हामीले 5वटा कौशी खेतीहरू सञ्चालन गरेका थियौँ। यो वर्ष चाहिँ हामी अब मेनली चाहिँ कौशी खेतीमै फोकस भएर अझ यसको एकदम धेरै माग आइरहेको छ, कौशी खेतीको एकदम धेरै प्रभावकारी भएको हुनाले हामीले यसको सङ्ख्या अझै पनि बढाउने सोच गरिरहेका छौँ।
विगत 2 वर्षदेखि कारितास नेपालसँगको सहकार्यमा कृषिलाई प्रवर्धन गर्दै आइरहेको सर्वोदय नेपालले समय समयमा आइपिएम विधिबाट कृषक पाठशाला, आइपिएम अभिमुखीकरण तालिम, विद्यार्थी पाठशाला, कौशी खेती सम्बन्धी तालिम, उच्च मूल्य तरकारी खेती सम्बन्धी तालिम प्रदान गर्दै आइरहेको छ। विद्यार्थीहरूलाई विषादी व्यवस्थापन र अर्गानिक उत्पादन सम्बन्धी तालिम दिए हर घर हर परिवार अर्गानिक खानपानमा सचेत हुन्छन् भन्ने उद्देश्यले यस सम्बन्धी कार्यक्रम सञ्चालन गर्दै आइरहेको सर्वोदय नेपालका कार्यकारी निर्देशक धनबहादुर अय्यर बताउनुहुन्छ।
र कारितास नेपाल र सर्वोदय नेपाल मिलेर यही सन्दर्भमा विगत 2 वर्षदेखि काठमाडौँमा चाहिँ कृषिमा खास गरेर यो काठमाडौँ सहरी कृषिलाई चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ भनेर विभिन्न कार्यक्रमहरू जस्तो कृषक पाठशाला, अनि त्यसपछि यहाँ चाहिँ नि मान्छेले व्यवसाय रूपमा गर्ने कृषिलाई कसरी स्वास्थ्यवर्धक ढङ्गले उत्पादन गर्न सकिन्छ भन्ने कुरा र अनि त्यसपछि घर घरमा कौशी खेतीको रूपमा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने अवसरहरूलाई कसरी प्रयोग गर्न सकिन्छ, अन्य देशमा चाहिँ अब यसको चाहिँ नि अधिक चाहिँ प्रयोग भइरहेको अवस्थामा कसरी गर्न सकिन्छ भन्ने कुरा र त्यसै गरी विद्यालय अनि कलेजका विद्यार्थीहरूलाई चाहिँ कृषि सम्बन्धी र के अरे यो रासायनिक विषादी मलको प्रयोगले गर्दाखेरि कृषि र चाहिँ के अरे उपभोक्ताको स्वास्थ्यमा पर्ने असर सम्बन्धी जानकारी गराउने यस्ता खालका कार्यक्रम गर्दै आएका छौँ। यही सन्दर्भमा अब जस्तो अहिले हामी काठमाडौँको चन्द्रगिरी, किर्तिपुर, त्यस्तै गरेर कागेश्वर र त्यसपछि ललितपुरको महालक्ष्मी, गोदावरी नगरपालिकामा हामी यो कौशी खेती अलिकति चाहिँ नि सञ्चालन गर्दै आएका छौँ। कौशी खेतीमा चाहिँ नि हामीले प्रविधि सिकाउने अनि त्यसपछि प्रविधिको साथै अब मान्छेहरूलाई चाहिँ इङ्गेज गर्नको लागि सानो सानो चाहिँ नि सहयोगहरू जस्तो बिउदेखि लिएर त्यसको लागि चाहिने प्लास्टिकको अथवा चाहिने उपकरणहरू त्यो पनि सहयोग गरेका छौँ।
स्वच्छ, शुद्ध र सफा तरकारी आफ्नै छतमा उपलब्ध हुनको साथै तरकारीको बाह्य आयात न्यून गर्न सकिने तथ्यलाई मध्यनजर गर्दै अहिले उपत्यकाका अधिकांश घरहरूमा कौशी खेती भइरहेको छ। यसको श्रेय कारितास नेपाल र सर्वोदय नेपाललाई दिँदा सायदै फरक नपर्ला। ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा तीव्र गतिमा भइरहेको बसाइसराईका कारण सहरी क्षेत्रहरूमा खेती गर्ने जमिन साँगुरिँदै जाँदा दैनिक खपत हुने तरकारी लगायत कृषि उपजको परनिर्भरता बढ्दो छ। यसैलाई मध्यनजर गर्दै अहिले सरकारले पनि कौशी खेती प्रवर्धन कार्यक्रम सञ्चालन गरिरहेको छ, जसमा सर्वोदय नेपाल र कारितास नेपाल जस्ता संस्थाहरूले अहम भूमिका निर्वाह गर्दै आइरहेको देख्न सकिन्छ। 2047 सालमा गैर नाफामूलक संस्थाको रूपमा ललितपुर जिल्लामा दर्ता भई काम गरिरहेको कारितास नेपालले कृषिका अलावा शैक्षिक क्षेत्रमा पनि काम गर्दै आइरहेको छ। एग्रो टुरिज्म, आइपिएम, कौशी खेती लगायत दर्जनौं क्षेत्रमा काम गरिरहेको कारितास नेपालको कार्यक्षेत्रको बारेमा यसो भन्नुहुन्छ कार्यक्रम व्यवस्थापक तेजबहादुर बस्नेत।
खास गरी कार्यक्रमले जीविकोपार्जन सम्बन्धी कृषि हैन, खास गरी टुरिज्म भनौँ न, त्यसमा पनि एग्रो इको टुरिज्म, स्कुलहरूमा खास गरी विद्यार्थीहरूलाई कलेज युनिभर्सिटीमा चाहिँ एग्रिकल्चरमा चाहिँ एउटा प्र्याक्टिकल बेस्ड नलेज स्किल दिनको लागि सिटिबिटी लगायत अरू एग्रिकल्चर फरेस्ट युनिभर्सिटी लगायत आइएसमा पनि कार्यक्रमहरू विद्यार्थीहरूलाई व्यावहारिक कक्षाको रूपमा दिने गरिएको हो। र अर्को चाहिँ यो खास गरी अहिले 6 ठाउँमा चाहिँ 6 जिल्लामा चाहिँ एग्रो इको टुरिज्म होमस्टे पनि चलिराखेको छ र यसमा थुप्रै आइपिएम खास गरी सिजन लङ होइन, इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट भन्ने प्रोग्राम जो के भन्दाखेरि सिड टु सिड हुन्छ र यसमा चाहिँ किसानहरूका खेतबारीमा जे समस्याहरू हुन्छन्, चाहे तिनी प्रविधिका पक्ष हुन्, जति पनि त्यस्ता जस्तो रोग किराका कुरा हुन् अथवा बारी लगाउने, व्यवस्थापन गर्ने, भण्डारण गर्ने जे कुराहरू छन् त्यो चाहिँ सिजन लङ भनौँ न, बिहान 7 देखि 12 बजीसम्म चाहिँ यो कृषकहरूलाई दक्ष बनाउनको लागि 5वटा सिद्धान्तको आधारमा जो बजारमुखी उत्पादन भन्ने छु कारितासले, त्यसमा पनि म आफैले त्यसको सिद्धान्त प्रतिपादन गरेको हो। 5वटा सिद्धान्त यसरी बनाइएको छ, ग्लोबली 4वटा सिद्धान्त हो र यो कार्यक्रम निकै प्रभावकारी, कम खर्चमा विश्वकै सबभन्दा प्रभावकारी कार्यक्रम होइन यो चाहिँ आइपिएम कार्यक्रम। यस चाहिँ कृषक पाठशाला फार्मर्स फिल्ड स्कुलबाट चाहिँ यसलाई चाहिँ सञ्चालित गरिन्छ।
घरायसी प्राङ्गरिक फोहोरहरूको सदुपयोग गरी आफ्नो घरको छत, बरन्डा, कौसी, पर्खाल र घरका खाली जग्गाहरू सदुपयोग गरी विभिन्न प्रकारका तरकारी र फलफुल उत्पादन भएपछि दैनिक तरकारी लगायत कृषि उपजमा बाहिरिने पैसा बचत भएको गृहिणीहरू बताउँछन्। अहिले काठमाडौँ उपत्यकाका अधिकांश घरमा कौशी खेती विस्तार भएको छ। उपत्यकाका घरहरूको कौशी खेती निहाल्दा यस्तो लाग्छ, साँच्चीकै काम गर्ने आँट र जाँगर भए विकल्प जहाँ पनि छ। मौसमी फर्सी, काँक्रो, तनेबोडी, सिमी, साग, आलु, फुल, धनियाँ, खुर्सानी एवं फलफुल फलिरहेको देख्दा जो कोहीलाई खेती गर्ने रहर जाग्छ।
थोरै लगानी एवं खेर गइरहेको सामानबाट कौसी खेती गर्न सकिने भएकोले आफ्नो घरको खाली रहेका जग्गा सदुपयोग गर्न अहिले कारितास नेपालले आग्रह गरिरहेको छ। सुरु सुरुमा कौसी खेती तालिम गर्न असहजता भए पनि अहिले कौसी खेती सम्बन्धी तालिम हामीलाई पनि चाहियो भन्न आउनेको संख्या बढ्दै गएको कारितास नेपालकी आइपिएम सहजकर्ता बालानानी महर्जन बताउनुहुन्छ।
उहाँहरूले त एकदम हामीलाई राम्रो मान्नुहुन्छ, राम्रो ठान्नुहुन्छ। किनभने अब हामीले अब उनीहरूले त अब थाहा हुँदैन यो बालीमा लाग्ने रोग किराहरू बारेमा, यस्तो किराहरू चिन्नु पायो। हामीले त थाहा छैन, किरा भनेको हामीले सबै शत्रु किरा भनेर ठानिरहेका छौँ, तर मित्र किरा पनि रहेछ, बिरुवाले बचाउने किरा पनि रहेछ। अब हामीले चाहिँ थाहा नभई सबैलाई किरा देख्न साथै हामीले शत्रु भनेर मार्ने गर्छौँ, तर तपाईँले गर्दा यस्तो कुराहरू थाहा पाउँदा हामीलाई धेरै राम्रो भयो। अब किरा पनि हामीले संरक्षण गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूले थाहा पाउनु।
जस्तो तपाईँलाई यति धेरै मान्छेको घरमा कौसी खेती गरिदिनु सहयोग गर्नुभएको छ, तपाईँलाई आफूलाई चाहिँ कस्तो लागिरहेछ?
हजुर, अब हामीलाई त धेरै खुसी लागेको छ, किनभने आफूसँग भएको सिप सबै ठाउँमा हामीले यो सिकाउनु पाउँदा होइन, उहाँहरूलाई अब अहिले बजारमा हरेक तरकारी विषादी भएको तरकारी खान पाउनु पर्ने पाइरहेका उनीहरूले अहिले हामीले कौसी खेती तरकारी त्यो सिकाउँदा, तालिम सिकाउँदा उहाँहरूले स्वस्थ बाली खानु पाएको। अनि उहाँहरूले चाहिँ अब अहिले हरेक विषादीहरू प्रयोग गरिरहेका छन् बाहिर। अब हामीले कौसी खेती गर्दा चाहिँ उहाँहरूले चाहिँ विषादी प्रयोग गर्नु परेन। हामीले विषादीको रूपमा वनस्पति विषादीहरू प्रयोग गरेर, घरेलु विषादीहरू प्रयोग गरेर बनाएर उहाँहरूलाई सिकाएर यही विषादीहरू प्रयोग गर्नुहुन्छ। त्यसले पनि अब रोग किरा व्यवस्थापन भएको भएर उहाँहरू चाहिँ धेरै अब खुसी मान्नुहुन्छ।
कौसी खेती आफैमा पनि समयको सही सदुपयोग तथा वातावरण प्रदूषण र आर्थिक भार कमी गर्ने तरिका भएकोले समयको सदुपयोग गर्न कारितास नेपालले सम्पूर्णमा आग्रह गर्दै आएको छ। विशेष गरी गमला, प्लास्टिकका भाँडा, ड्रम तथा बास्केट लगायतमा माटो र मलखाद राखेर कौसीमा खेती गर्न सकिने भएपछि कौसी खेतीतर्फ सानो क्षेत्र भएका घरधनीको रुचि बढेको छ। भान्साबाट उत्पन्न फोहोर व्यवस्थापन पनि हुने र सानो परिवारका लागि बेला बेला आफैले उत्पादन गरेको तरकारी पनि खान पाइने भएपछि सहरवासी कौसी खेतीतर्फ आकर्षित भएको कारितास नेपालको बुझाइ छ।
एउटा त जुन पैसा खेर गइराखेको छ, जो विषादी राखेको तरकारी किन्ने त्यो बचत पनि हो, समय बचत मात्रै नभएर पैसा पनि बचत भयो त आम्दानी पनि भयो, स्वस्थ खान पाइयो होइन। र अहिले जस्तो यो मनमैजु अथवा अरू ठाउँमा चाहिँ उहाँहरूले चाहिँ भाडामा बस्ने र छिमेकीहरूलाई बेचिरहेको अवस्था छ, छिमेकीहरूलाई अरूलाई बेचिरहेको अवस्था छ होइन। र अहिले चाहिँ काठमाडौँमा खास गरी यो बजार एरियामा चाहिँ यो विषादी भनौँ न अब राखेको तरकारी चाहिँ खाने मात्रा एकदम भनौँ न अब यतिसम्मको छ कि मान्छेले कतिलाई जागरण छैन, केही छैन होइन। आज विषादी राखेको छ, भोलि खाएको छ अथवा आजै खाएको छ। त्यस कारण एउटा यी उसले पोषण र स्वास्थ्य, खास गरी बेसिकली चाहिँ पोषण र स्वास्थ्य, हामी बहुपक्षीय पोषण पनि भन्छौँ र पोषण र स्वास्थ्यमा सुधारको लागि अहिले मैले भने गर्भवती महिलाहरू, सुत्केरी महिलाहरू र बालबच्चाहरूमा खास गरी यसले चाहिँ तुरुन्तै असर गर्ने भावनाले यसरी चाहिँ कौशी खेती सुरुवात गरिएको हो।
बढ्दो सहरीकरणमा अहिले कौसी खेती जुन ढङ्गले सञ्चालन भइरहेको छ, यसले पक्कै पनि कृषि उपज आयातमा केही प्रतिशत राहत प्रदान गर्ने देखिन्छ। कारितास नेपालले 2017बाट उपत्यकाका अधिकांश पालिकाहरूमा तालिम प्रदान गर्दै आइरहेको छ। कारितास नेपालको कौसी खेती तालिमबाट कौसी खेतीमा लागेर सफलता पाइरहेका गृहिणी कौसी खेतीबारे यसो भन्छन्।
यो कौसी खेती गरेर चाहिँ मैले जस एउटा हामीले चाहिँ काम गर्यो भने मन अब कामतिरै जान्छ नि हैन, मन त एकहोरो भएन नि। त्यही कारणले पनि मैले चाहिँ कौसी खेती चाहिँ एकदमै फोकस दिएको हो। यसमा चाहिँ श्रीमानले छोरीले चाहिँ एकदमै मलाई सपोर्ट दिएको थियो।
म्याडमले सिकाएअनुसार गर्दाखेरि मैले आज 2 महिना जति भयो मैले बजारबाट तरकारी किनेर खाएको छैन। के लाग्यो भने अब म्यामले आइपिएमका सिद्धान्तहरू भन्नुभयो होइन, 5वटा सिद्धान्तहरू हुन्छन्। त्यो सिद्धान्त अनुरूप चाहिँ नियमित खेती अवलोकन, किनभने हामी यसरी टुवा परेर बिहानभरि बसिरहन्छौँ, दिउँसो म त पहिला आज भोलि के गर्छु भने बिहान उठ्ने बित्तिकै मुख नधोई मलाई यहाँ आउन मन लाग्छ, किनभने त्यो मलाई यति माया लाग्यो कि यति राम्रो लाग्यो, आफूले गरेको चिजमा एकदम सन्तुष्ट भएँ के म। भनेपछि हामीले गऱ्यो भने नहुने कुरा त केही पनि रहेनछ।
उत्पादन गरेर खाँदाखेरि चाहिँ मिठो नै हुने रहेछ। बजारमा विषादीयुक्त तरकारी चाहिँ अलि खाँदाखेरि कस्तो कस्तो हुने, अब हामीले उत्पादन गरेको चाहिँ आफ्नै मेहनतले उत्पादन भएको चाहिँ मिठो हुने रहेछ। अर्ग्यानिक चाहिँ मिठो नै हुने रहेछ।
अब म पहिला त माटो नै बनाउन आउँदैन थियो, हामीले सिधै माटो ल्याएर अलिअलि मल मिसाएर ल्याएर रोप्न खोज्थ्यौँ। त्यसले गर्दाखेरि माटो जम्ने अनि उत्पादन नहुने हुन्थ्यो भने अहिले चाहिँ धेरै थरी मिसाएर माटोमा मिक्स गरेर माटो बनाउनु पर्ने रहेछ भन्ने थाहा भयो। त्यही अनुसार चाहिँ फल्न पनि राम्रो फल्दो रहेछ। माटोहरू नजम्ने भएपछि चाहिँ जराहरू प्रशस्त मात्रामा जान पाएपछि चाहिँ उत्पादन पनि राम्रो दिँदो रहेछ।
कोरोनाले घरमै थन्किएर बसेका महिलाहरूलाई लक्षित गरी सञ्चालनमा ल्याएको कौशी खेती कार्यक्रमले धेरै व्यक्तिलाई जागरुक बनाउन कारितास नेपाल सफल भएको छ। कौशी खेती गर्ने व्यक्तिलाई तालिमको अलावा बिउ बिजन अनुदानमा प्रदान गर्दै आइरहेको कारितास नेपालले सञ्चालन गरेको कार्यक्रमबाट थप ऊर्जा मिलेको सर्वोदय नेपालका कार्यकारी निर्देशक धनबहादुर अय्यर बताउनुहुन्छ।
सहरमा चाहिँ धेरै जस्तो महिलाहरू घरमा चाहिँ काम नभएर त्यतिकै बसिरहनु हुने, उहाँहरूको घरको विभिन्न ठाउँ स्पेसहरू चाहिँ नि प्रयोग नभएको अवस्था हुने। त्यसै गरेर यो लकडाउनको बेला, यो कोरोना कारणले भएको लकडाउनको बेला चाहिँ मान्छेहरू चाहिँ प्रायः घरमै बस्ने अनि काम पनि अलि अप्ठ्यारो, अनि त्यसपछि उनीहरूको शारीरिक एक्सर्साइज पनि नभएको अवस्थामा यो कौशी खेतीको ले चाहिँ उहाँहरूको शारीरिक एक्सर्साइज के अरे अभ्यास व्यायाम पनि हुने, अनि त्यसपछि तपाईँको चाहिँ घरको लागि तरकारी उत्पादन पनि हुने, खेर गएको ठाउँको उपयोग पनि हुने हुनाले यसको चाहिँ महत्त्व प्रभाव बढ्दै गएको छ। र त्यसैलाई चाहिँ हामीले यो यहाँ चाहिँ नि हामी जहाँ जहाँ गरेका छौँ त्यो चाहिँ राम्रोसँग चाहिँ नि भइरहेछ, मान्छेहरू त्यसमा खुसी हुनुहुन्छ।
जे होस्, पछिल्लो समय कौशी खेती गृहिणीहरूको समय सदुपयोग गर्ने माध्यमको अलावा दैनिक खर्च बचत गर्ने दरिलो माध्यमको रूपमा विकास भएकोमा दुई मत छैन। बस खाँचो छ त कारितास नेपाल जस्ता कौशी खेती प्रवर्धन गर्ने संस्थाहरूको।